भिडियोमा हेर्दा स्पष्ट रूपमा देखिन्छ कि 3-4 जना व्यक्ति मिलेर यो टेम्पोलाई योजनाबद्ध रूपमा माथिबाट तल लडाइदिएको छ। तर वन कार्यालयको विज्ञप्तिमा भनिन्छ, कर्मचारीहरूले हटाउन खोज्दा जमिन भिरालो भएको कारण अनियन्त्रित भएर यो टेम्पो लडेको हो। भिडियो हेर्दा टेम्पो रङरोगन भएको चिटिक्क देखिन्छ, तर विज्ञप्तिमा भनिन्छ काम नलाग्ने फलामे अस्थिपञ्जर मात्रै भएको कवाडी टेम्पो। अब तपाईँ आफै भन्नुहोस्, नागरिकले कसको कुरा पत्याउने, भिडियोमा देखिएको कि विज्ञप्तिमा लेखिएको? केही दिन अगाडि यस्तै अचम्मको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल बन्यो, जसमा केही प्रहरीहरूले बोराबाट मोबाइल निकालेर पानीले भरिएको ड्रममा हालिरहेका थिए। उक्त घटना सेलाउन नपाउँदै हिजोबाट फेरि कर्मचारीले उस्तै खाले उत्पट्याङ गरेको अर्को भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बनिएको छ। घटना आजभन्दा 2 दिन अगाडि अर्थात् 2083 साल जेठ 29 गतेको हो। कैलाली जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 4 स्थित रहेको सामुदायिक वन अर्थात् गाईमारे भन्ने स्थानमा पसल गर्दै आएका घनश्याम धामीको अटो डिभिजन वन कार्यालय कैलालीबाट खटिएका केही कर्मचारीहरूले भिरबाट यसरी गुल्टाइदिएका छन्। भिडियो सामाजिक सञ्जालमा भाइरल बनेसँगै चौतर्फी आलोचनाका शिकार बनेको डिभिजन कार्यालयले आज एउटा सामूहिक विज्ञप्ति निकालेर आफूहरू कानुन अनुसार नै अगाडि बढेको दावी गरेका छन्। कार्यालयले निकालेको विज्ञप्तिमा उक्त वन क्षेत्र एकदमै संवेदनशील अर्थात् चुरे संरक्षण क्षेत्रभित्र पर्ने र उक्त क्षेत्रमा विगत वर्षौंदेखि विभिन्न व्यक्तिहरूले अवैध रूपमा कब्जा गर्दै आएको कारण वन डिभिजन कार्यालयले उक्त अतिक्रमण हटाउँदै आएको र योभन्दा अगाडि पनि सोही क्षेत्रमा 10वटा भन्दा बढी अवैध संरचना हटाएको जनाएको छ। सोही समयमा अहिले लडाइएको यो अटोलाई पनि वनका कर्मचारीहरूले ठेलेरै धामीको घरसम्म पुर्याइदिएको र अबदेखि नल्याउन आग्रह गरेको, तर धामीले वनको जग्गा अतिक्रमण गर्ने उद्देश्यले पुनः अटो वन क्षेत्रमा लगेपछि कर्मचारी र धामी बीच भनाभन भएको र यस्तो हुन आएको वन कार्यालयको भनाइ छ। तर उता धामी पक्षले भने सामान निकालेपछि अटो घरमा लान्छु भन्दा पनि कर्मचारीहरूले जबरजस्ती गरेर भिरबाट लडाइदिएको आरोप लगाएका छन्। झट्टै यो भिडियो हेर्दै गर्दाखेरि धेरैलाई यो चल्ने अटो राम्रै जस्तो लागे पनि खासमा यो अटो चाहिँ बिग्रिएको अर्थात् नगुड्ने रहेछ भने सो अटोमा धामी परिवारले पसल राखेर व्यापार गर्दै आएका रहेछन्। खैर, अघिल्लो मोबाइल पानीमा डुबाउने घटना पनि कानुन अनुसार नै गरेको भनेर दावी गरिएको थियो, तर पछि सर्वोच्चमा रिट परेपछि मोबाइल नष्ट गर्ने सो काम गैर कानुनी रहेको भन्दै सर्वोच्चले अन्तरिम आदेश जारी गरेको छ। अब कैलाली वन डिभिजनले गरेको यो कार्य पनि अहिलेको लागि कानुन सम्मत भनेर विज्ञप्ति निकाले पनि अदालतमा मुद्दा पुग्यो भने के आदेश आउँछ त्यो भने हेर्न बाँकी नै छ। तर सरकारी जग्गा अतिक्रमण हटाउने नाममा देशैभर गरिबलाई रुवाउने, धपाउने र पीडा दिने जुन कार्यको सुरुवात देशभरि भइरहेको छ, यो भने ठिक पक्कै पनि भइरहेको छैन। किनकि पछिल्लो समय काठमाडौँको विभिन्न स्थानहरूमा सरकारी जग्गा खाली गराउने भन्दै सुकुम्बासी बस्तीमा अन्धाधुन्द डोजर चलाइयो। त्यसपछि काठमाडौँ बाहिर पनि विभिन्न स्थानहरूमा सर्वसाधारणको छाप्रोमाथि डोजर चलाइयो। बुटोलको मुख्य बजारमा नगर प्रहरीहरू छिरेर केही पसलभित्रै छिरेर सरसामान निकालेर लाने काम पनि भयो। अनि अहिले एउटा नागरिकले पसल थाप्न प्रयोग गर्दै आएको अटो यसरी भिरबाट लडाउने काम पनि भएको छ। त्यसैले अहिले देशैभरमा गरिबमाथि राज्यको निकायहरूले आफ्नो शक्ति देखाउने काम दिनदिनै बढिरहेको छ, जुन एकदमै दुःखद छ। किनकि कानुन सबैले पालना गर्नुपर्छ, तर कानुन पालना गराउँदै गर्दाखेरि चाहे राज्य होस्, चाहे सुरक्षा निकाय होस् वा वन कार्यालयका कर्मचारी, सबैले मानवता भन्ने चिज चाहिँ ख्याल गर्नै पर्छ। किनकि नियम कानुनभन्दा माथि मानवता हुन्छ। त्यसैले यो घटनाको निष्पक्ष छानबिन गरी पीडितलाई उचित क्षतिपूर्ति र न्याय दिलाउने काम र जिम्मा चाहिँ राज्यको हो र सो कर्तव्यबाट राज्य पछि नहटोस्। साथै राज्यले आफ्नो मातहतमा रहेका सम्पूर्ण यस्ता निकायहरूलाई गरिब जनतामाथि गर्ने र देखाउने व्यवहार सुधार गर्नको लागि कडा निर्देशन र सर्कुलेसन चाहिँ जारी गर्नै पर्ने हुनेछ। खैर, अहिले यो अटोको घटनाको विषयमा सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू भइरहेको छ र सबैले यसलाई पहिलो नजरमा चाहिँ मानवताहीन एउटा चाहिँ मानवीय संवेदना पनि नराखेको भनेर एकदमै धेरै आलोचना भइरहेको छ भने वनको तर्फबाट यस्तो विज्ञप्ति आएको छ। र यो सँगसँगै हामीलाई अर्को एउटा भिडियो पनि प्राप्त भएको छ, जुन भिडियोमा चाहिँ वनका केही कर्मचारीहरूले केही छाप्रो घरमाथि चाहिँ ढुङ्गाले हानेर जस्ता कुच्याएको यानि कि त्यो घर भत्काउने कोसिस गरेको देखिन्छ। हामीले त्यो भिडियोको विषयमा थप सत्य बुझ्दैछौँ र त्यो बुझेपछि त्यो भिडियो पनि तपाईँको सामु राख्ने नै छौँ। अहिलेको लागि यति नै।